हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि yes, I'm back with my new video. So मेरो भिडियोहरू कति धेरै अनक्लियर भइरहेको छ because of राम्रो आवाजको क्वालिटी नभएर, प्लस मैले पोइन्ट्स बाई पोइन्ट्स एक्सप्लेन नगरेर। कस्तो हुन्छ भने म भन्दै जान्छु होइन, अनि अब यहाँ सबै कुरा एकअर्कासँग रिलेट हुन जान्छ कि एउटा चिज भन्न थाल्यो त्यो अर्कोसँग रिलेट हुन्छ, अनि एउटा चिज भन्न थाल्यो त्यो अर्कोसँग रिलेट हुन्छ कि सबै मिक्स माक्स भइरहेको हुन्छ। अनि एउटा भन्दै जाँदाखेरि अर्को अर्को कुरा पनि ल्याउँछु, अर्को अर्को कुरा पनि ल्याउँछु। अनि तपाईँहरूले कतिजनाले बुझ्नु भएकै हुँदैन राम्ररी, त्यो मलाई थाहा छ है। त्यही पनि म स्टेप बाई स्टेप क्लियर गरेर पोइन्ट्स अनुसार चाहिँ म भन्नै सकिरहेको छैन, त्यो हिसाबको टाइम निकाल्न सकिरहेको छैन। अर्को कपीमा लेखेर हेरेर त्यो भन्यो भने मलाई थाहा भएको कुराहरू पनि म के के भन्छु भन्छु कि अनि बिगारिदिन्छु कि सबै। अनि नर्मल्ली पनि मैले भन्ने भिडियोहरूमा मेरो एक्सपिरियन्स भन्छु कि मैले जस्तै मैले थाहा पाएको कुरा, मैले भोगेको कुराहरू मात्रै भन्ने हो। अनि त्यस्तै गरेर आज पनि म नर्मल तपाईँहरूसँग गफ गर्न चाहन्छु कि सर्टकटमा भन्नुपर्दाखेरि लाइक प्रोफेसनल टाइपमा मलाई अब यसरी यो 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 हो, यो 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 हो, यो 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 हो भनेर मलाई भन्नै आउँदैन। कुरा गर्ने जसरी अब गर्नु मन लाग्छ कि। अनि त्यसपछि कुरा त यहाँको कुरा त्यहाँको कुरा त्यहाँ पुग्छ भन्ने तपाईँहरूलाई थाहा नै छ। तर आज चाहिँ अब धेरैजना को भिजाहरू पनि लागिसक्यो, कतिजना आउँदै हुनुहुन्छ, कतिजना आउनेवालामा हुनुहुन्छ, कतिजना अझै पनि प्रोसेस के हो भनेर खोज्दै हुनुहुन्छ। ज्यान इन्टेकलाई, अब आउने अर्को इन्टेकलाई वेटिङमा हुनुहुन्छ, अब कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ। सो सधैँ जस्तो आज पनि म अब केही नर्मल इन्फर्मेसनहरू जुन मलाई थाहा छ, सर्टकटमा होल प्रोसेस चाहिँ के हो त, कति लाग्छ त, के चाहिन्छ त भनेर चाहिँ म फेरि भन्नेवाला। हुन त मैले मेरो पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु प्रोसेस कसरी गर्न सकिन्छ, कति खर्च लाग्छ सबै भनेर। तर यो भिडियोमा चाहिँ सरर सर्टकट के मान्छेलाई अब त्यत्रो पुरै एउटा कुराको लागि पुरै भिडियो हेरिराख्न कसैलाई पनि मन लाग्दैन। अब मेरो भिडियो त म दोहोऱ्याएर हेरेको हुँदिनँ, अनि त्यही नै हो। त्यो भएर चाहिँ म सर्टकटमा मान्छेसँग 20-25 मिनटको, 5 मिनटमा सकिने कुरा 20-25 मिनटसम्म, आधा घन्टासम्मको भिडियो त कमैले हेर्नुहुन्छ नि त। अनि त्यो भएर चाहिँ म आज चाहिँ सर्टकटमा भनिदिन्छु है त। यहाँ आउनलाई अब मान्छेको पहिला भनेको पढाइ सम्बन्धी कति चाहिने रहेछ, त्यसपछि आइएल्स पिटीहरू इङ्ग्लिसहरू चाहिन्छ कि चाहिँदैन, अनि फाइनेन्सियल पो के कस्तो छ, फाइनेन्सियलै पुऱ्याउन सकेन भने त जानै सकेन पढाइहरू सबै भएर पनि भन्ने कतिजनाको हुन्छ। मेरो पनि त्यही नै थियो। अनि सबैको सोच, सबै कुराहरू को लागि मेरो हिसाबमा चाहिँ सबै पोइन्टहरू लिएर गर्दाखेरि चाहिँ ल नि त अलिकति स्विडेन सुइटेबल हुन्छ कि मेरो लागि भनेर चाहिँ मैले डिसाइड गरेको थिएँ। तपाईँहरू पनि पक्कै त्यस्तै गर्दै हुनुहुन्छ होला। सो टकिङ अबाउट पहिला त तपाईँको ग्याप छ भने स्विडेनले ग्याप एक्सेप्ट गर्छ। अनि त्यसपछि सेकेन्ड भनेको तपाईँलाई आइएल्स पिटीमा एउटा चाहिँ चाहिन्छ नै चाहिन्छ, 60 एबोभ आइएल्स पिटीमा। त्यसपछि तपाईँको पढाइ भनेको पनि 2.4 जिपिए मिनिमम चाहिँ चाहिन्छ नै ब्याचलर्सको लागि। अनि मास्टरको लागि पनि एराउन्ड समथिङ त्यस्तै छ, लाइक 50 अर 45 समथिङको रेन्जमा छ। अनि त्यसपछि भनेको फाइनेन्सियल डकुमेन्ट भनेको तपाईँले चाहिँ अब तपाईँको इन्कम सोर्सहरू चाहिँ त्यस्तो धेरै अहिलेसम्म प्रुफ मागेको छैन। तर रिसेन्टको मेरो मैले सुनेको अनुसार चाहिँ, किनभने मेरो पालिमा चाहिँ मलाई चाहिँ मागेको थिएन, जस्ट सोधेको थियो केबाट चाहिँ आउँछ तपाईँको इन्कम, यो केबाट आएको इन्कम हो, मेरो फ्यामिलीले स्पोन्सर गरेको देखाएको थियो नि त, अनि त्यो चाहिँ कहाँबाट आयो भनेर सोधेको थियो। अनि यस्तो यस्तो छ, यस्तो छ, उस्तो छ भनेर चाहिँ मैले मेरो इन्कमको सोर्सहरू भनेको मात्रै थिएँ इन्टरभ्यूमा मुखले होइन। अहिले चाहिँ कतिलाई चाहिँ मेलमा मागे पनि रहेछ है, एक दुईजनालाई चाहिँ मागेको पनि रहेछ इन्कम सोर्सहरू चाहिँ के के छ दिनु भनेर। तर एकदम रियर केस, अहिलेसम्म चाहिँ मागेको थिएन। तर अब त्यही त हो, स्टेप बाई स्टेप रुल्सहरू स्ट्रिक्ट गर्दै जान्छ, अनि त्यही नै हो। अहिलेसम्मको केसमा चाहिँ म्याक्सिमम् चाहिँ मागेको छैन, तर मागिहालेको खण्डमा पनि लाइक एकदमै जेन्युन टाइप के अरे जस्तै अस्ट्रेलिया थियो लास्ट टाइमहरूमा होइन, हो त्यस्तो त्यति धेरै स्ट्रिक्ट चाहिँ छैन। अनि अर्को भनेको तपाईँको फाइनेन्सियल पनि त्यही नै भइहाल्यो, आइएल्स पिटी अब मैले भनिहालेँ, अनि पढाइ भनेको पनि कति स्कोर चाहिन्छ भनिहालेँ। प्रोसेसको टाइम लाग्छ तपाईँको 6-7 महिनादेखि 7-8 महिना।
अनि इन्टेक हुन्छ, दुईवटा इन्टेक हुन्छ, एउटा सेप्टेम्बर, अर्को जनवरी इन्टेक। अनि जनवरी इन्टेकमा चाहिँ अलिकति एकदम थोरै युनिभर्सिटीले गरेको हुन्छ, किनभने मेन इन्टेक भनेको चाहिँ जनवरी इन्टेक होइन यहाँको लागि। लिमिटेड युनिभर्सिटीले लिमिटेड सब्जेक्टको लागि गरेको हुनाले चाहिँ अब हामीसँग अप्सनै कम हुन्छ। अनि त्यसको लागि अब क्राइटेरिया मिटै हुँदैन, किनभने सर्टेन सर्टेन युनिभर्सिटीले मात्रै खोलेको हुन्छ सर्टेन सब्जेक्टको लागि, अनि सर्टेन त्यसको छुट्टै क्राइटेरिया हुन्छ। त्यो भएर सबैले चाहिँ हामीले मिट गर्न सक्दैनौँ। अनि साथीहरू, म अहिले ठ्याक्कै समुद्रको, यहाँ मेरो पछाडि ठ्याक्कै समुद्र छ होइन, म यसो घोप्टी पऱ्यो भने सट्टै खोलामा जान्छु। त्यही हो, तपाईँहरू एक सेमेस्टरको फी बुझाएर आउने हो, एराउन्ड 6देखि 10-12 लाख पर्छ पर सेमेस्टरको फी। तपाईँको ट्युसन, के अरे, तपाईँको सब्जेक्ट हेरिकन, IT related subject हो भने चाहिँ it's like very expensive over here। अनि यहाँको इन्कमसँग कम्पेयर गर्ने हो भने it's really expensive। अनि तपाईँको त्यही हो, एक सेमेस्टरको चाहिँ बुझाएर आउनुपर्छ, अर्को सेमेस्टरको तपाईँ यहीँ आएपछि बुझाउने हो। अनि कसले पो सोध्नु भएको थियो मलाई कमेन्टमा होइन, क्यास इन ह्यान्डमा काम पाउँछ कि पाउँदैन भनेर। यहाँ तपाईँले लिगल्ली नै 40 आवर्स पर विक काम गर्न पाउनुहुन्छ। अनि त्यो भनेको तपाईँको दिनको 5 दिन भनौँ न, शनिबार आइतबार यहाँ छुट्टी हो, 5 दिन तपाईँले 8 घन्टा, दिनको 8 घन्टाको दरले मजाले लिगल्ली नै काम गर्न पाउनुहुन्छ। अनि स्विडेनमा क्यास इन ह्यान्ड, क्यास त अब तपाईँको के हो, ग्रोसरी स्टोरहरूमा चल्छ होइन, तपाईँको त्यो सुपर मार्केटहरूमा तरकारीहरू, सामानहरू किन्नलाई चल्छ। त्यो बाहेकलाई लिएर तपाईँको सबै ठाउँमा कार्डबाटै पेमेन्ट हुन्छ सबैमा। अनि तपाईँको क्यास धेरै आयो भने यहाँ तपाईँको सिधै अब त्यो क्यासलाई त केही त गर्नु पऱ्यो नि त, यत्तिकै यहाँ क्यासै चल्दैन, ब्याङ्कमा डिपोजिट गर्न पनि मिल्दैन। सो क्यास यहाँ चल्दैन बराबरै हो, क्यासको कामै छैन यहाँ। जति भयो सबै ट्रान्जेक्सन हुने ब्याङ्कमै हो, सबै रेकर्ड यिनीहरूसँग हुन्छ। हाम्रो पर्सनल नम्बर हुन्छ, त्यसबाट तपाईँको सबै काम हुने भनेको त्यही नम्बरबाट हो नि त। अनि तपाईँको सबै भएभरिको पुष्टि, सबै डिटेल सबै उनीहरूसँग हुन्छ। अनि क्यासमा काम पाउनु पनि रेयरै हो। अनि त्यसपछि क्यास पैसा युज त्यति धेरै ठाउँमा हुँदैन, त्यही हाम्रो मैले भनिहालेँ स्टोरहरूमा हुन्छ। अनि त्यसमा एराउन्ड तपाईँको 1,000 2,000 हो म्याक्सिमम् खर्च हुने भनेको monthly। So cash in hand काम यहाँ त्यति पाउँदै पाउँदैन। अनि पाइहालेछ भने पनि क्यासको धेरै युजै छैन। सो नो अप्सन, अरू कन्ट्री जस्तो होइन यो। अनि तपाईँ लिगल्ली नै फुल टाइम काम गर्न पाउनुहुन्छ, त्यो चाहिँ हो। तर त्यो हुँदाहुँदै पनि अब इन्कमतिर जाऊँ भने त आफै एक्लै स्टुडेन्ट आएर फी म्यानेज गर्न सकिन्छ कि सकिँदैन? It's a big no, सक्नुहुन्न तपाईँले तपाईँको सेकेन्ड सेमेस्टरको फी तिर्न। Maybe if you get like a proper job in time होइन, अनि त्यो पिरियडमा पाउनुभयो भने चाहिँ मेबी you can afford गर्न सक्नुहुन्छ तपाईँले तपाईँको थर्ड सेमेस्टरको लागि। लाइक तपाईँ दिनदिनै 10 घन्टा काम गरिरहनु भएको छ, अनि त्यसपछि लाइक राम्रै पैसा दिइराखेको छ भने चाहिँ maybe you can afford your tuition fee for one semester, like third semester। पहिलाको र दोस्रो त तपाईँ you need to have, के अरे, मनी फ्रम your home, तपाईँ घरबाटै चाहिन्छ पैसा, यहाँ चाहिँ यहाँबाट हुँदैन। सो अनि अब कमाइ कति हुन्छ त भन्ने कुरामा चाहिँ यहाँ चाहिँ कस्तो छ भने तपाईँले अब राम्रो काम पाएर राम्रो पैसा पाउनुभयो भने तपाईँको ट्याक्स काट्छ 30, 32% around 30 त्यस्तैको रेन्जमा तपाईँको ट्याक्स काट्छ। So if you earn like 20-25 thousand पनि तपाईँको ट्याक्स काटेर आउँछ 17, 18, 19 हजार यस्तैको रेन्जमा पैसा आउँछ। त्यो पैसामा तपाईँको अब सेयरिङमा बस्नु रहेछ भने 3,000देखि स्टार्ट गरौँ होइन, 2,000 3,000देखि तपाईँको रेन्ट हुन्छ सेयरिङमा बसे पार, लाइक रुम सेयरिङमा है फेरि। अनि त्यतिमा बस्नुभयो भने, रुम सेयर भन्नाले अपार्टमेन्ट, एउटा अपार्टमेन्ट सेयरिङ या रुमै सेयरिङ भनौँ न होइन। अनि त्यति त्यो गर्नुभयो भने तपाईँको मिनिमम पनि 4देखि 5 हजार तपाईँको मन्थली एक्सपेन्सेस हुन्छ। त्यो घटाएर 10,000 भयो होइन। 10,000 मन्थली सेभ गर्नुभयो भने तपाईँको बल्ल 6 महिनामा 60,000 हुन्छ होइन। तर तपाईँले 6 महिनासम्म कमाएर जम्मा गर्नै पाउनुहुन्न, किनभने तपाईँको त्योभन्दा छिटो नै अर्को सेमेस्टरको फी आउँछ। जस्तै मैले अहिले जुन जुलाईमा, जुलाईको जुनमा बुझाएँ मैले, जुनको इन्डसम्म मेरो डेडलाइन थियो फी बुझाउने, जुनमा बुझाएँ। अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, नोभेम्बरको इन्डसम्म मैले बुझाइसक्नुपर्छ।
भर्खरै बुझाउनु नपाउँदै 5 महिनाभित्रै मैले बुझाइसक्नुपर्छ, not even 6 month also। त्यो भएर चाहिँ गाह्रो नै छ यहाँको। अनि नसोच्नु कि अरू कन्ट्री जस्तो 20-25 घन्टा, 30 घन्टा हप्ताको काम गरेर चाहिँ you can manage your fee। Even you work like 40, 50, 50, 60 or something hours like in a week, maybe you can manage your fee। त्यही पनि डिपेन्ड गर्छ अब तपाईँ कुन सिटीमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँको एक्सपेन्सेस कति छ। किनभने अब फरक पर्छ कि 3-4 हजारकै, 4-5 हजारकै एक्सपेन्सेस फरक पर्छ। तपाईँ कस्तो सेयरिङमा बसिरहनु भएको छ, अनि त्यसपछि खाना कतिको कन्ज्युम गरिरहनु भएको छ, कहाँ गरिरहनु भएको छ, कति गरिरहनु भएको छ, त्यसमा डिपेन्ड हुन्छ। सो तपाईँको त्यति चाहिँ काट्छ काट्छ तपाईँको पैसा चाहिँ एराउन्ड 4-5 हजारमा। मान्छेहरू होइन उहाँबाट परबाट हेरेँ, अनि हेरेर उरेर अगाडि आएर अलिकति अनि फेरि उतातिर गएँ। सो बानी छैन नि त्यसरी मान्छेहरूको अगाडि बसेर पब्लिकमा भिडियो बनाउने त। कोठामा बनाउने हो, बोले भइहाल्यो, या चिनेको मान्छे भयो भने बोल्ने हो। अब यतिकै बाटोमा हिँडेको मान्छेहरूसँग बनाएको छैन नि त। बट म प्लान गर्दैछु साथीहरू कि एउटा भिडियो यस्तो बनाऊँ, like just go with random people and talk with them or ask something with them in public. So maybe let's see I can or not. So yeah, that's अनि सर अब थाहा पाइहाल्नुभयो भनेपछि आउनलाई के के चाहिँदो रहेछ, आएर कमाइ कति हुने रहेछ, सिचुएसन के छ। अनि जब मार्केटको सिचुएसन खासै राम्रो छैन साथीहरू। एक त स्टेबल जब पाउनै गाह्रो छ, अनि पार्ट टाइम जबहरू पनि टाइमिङ मिलाउन गाह्रो छ। स्टडीको स्केड्युलहरू सधैँ फिक्स हुँदैन, like it's change every week, अनि not fix day पनि हुँदैन। अनि टाइमिङ पनि के बिहान बिहान मात्रै पनि हुँदैन, बेलुका बेलुका मात्रै हुँदैन, लाइक यस्तो यस्तो दिइदिन्छ। अनि त्यही हिसाबको तपाईँको काम म्याच हुन पनि एकदमै गाह्रो छ। अब तपाईँ कुन सहरमा जाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। If some फ्याक्ट्रिजहरू भएको एरियामा या त्यस्तोतिर जानुभयो भने चाहिँ maybe you will get the evening shift। So बेलुकामा काम गरेर पढाइमा चाहिँ ह्याम्पर नहोला, बट पढाइमा पढाइ पनि एटेन्डेन्स पनि चाहिन्छ। सब्जेक्ट अनुसार पनि हुन्छ, कोअर्डिनेटर को छ त्यो अनुसार पनि हुन्छ। अनि सर्टेन पिरियडमा नगर्न सक्छ, फेरि सर्टेन पिरियडमा they start doing your attendance, अनि त्यसको रिपोर्ट उनीहरूसँग हुन्छ। सो या पढाइ पनि सँगसँगै लैजानु नै पर्यो अनि काम पनि गर्नु पर्यो। त्यो दुइटैलाई ब्यालेन्स गर्दाखेरि चाहिँ अब तपाईँले त्यति धेरै काम गर्नै पाउनुहुन्न। अनि अब एकदम भाग्य नै रहेछ, भाग्यमै लेखेर ल्याउनु भएको रहेछ तपाईँको। दिनको 8-9 घन्टा नि काम गर्न पाउने, 9-10 घन्टा नि काम गर्न पाउने, प्लस राम्रो स्यालेरीमा, अनि त्यसपछि कलेज पनि जान पाउनुभयो भने चाहिँ oh my God, you're very lucky person भन्छु म चाहिँ। नभए एकदमै यहाँ चाहिँ म्यानेज गर्नै गाह्रो छ कि त्यस्तो। अनि त्यसपछि फेरि ल्याङ्ग्वेज भनेको अर्को प्रब्लम छ यहाँ। Language is the main problem। एकदमै गाह्रो छ यहाँ ल्याङ्ग्वेज चाहिँ, जहाँ पनि खोजिरहेको हुन्छ, जेमा नि खोजिरहेको हुन्छ। इन्टिग्रेट हुने उनै त्यही हो। अनि ल्याङ्ग्वेज भएन भने चाहिँ तपाईँसँग एकदम लिमिटेड अप्सन हुन्छ, अनि लिमिटेड ठाउँमा काम गर्नुपर्ने हुन्छ। अनि लिमिटेड ठाउँमा काम गरेपछि तपाईँको स्यालेरी पनि लिमिटेडमा रहन्छ। So you can't grow up, you can't earn money or त्यस्तै हो। अनि या त्यही भन्न चाहन्छु। होप मेरो आज चाहिँ आवाज क्लियर आयो होला। म एकदमै थाके भएर मेरो आँखा पनि हेर्नु यस्तो बन्द भयो लाग्ला, बन्द होला जस्तो भइसकेको छ। सो अनि अब मेरो फेरि काममा जानुपर्ने छ, त्यही भएर म भिडियो चाहिँ योभन्दा बढी गराउन सक्दिनँ। And yeah, thank you for watching my video। अनि see you my next vlog। मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि या बाई बाई।